हाई गाइस, नमस्ते, सेवा सेवारो सबैलाई। तपाईँहरूलाई हाम्रो भ्लगमा स्वागत छ। आज हामी फेरि अर्को भ्लग बनाउन जाँदैछौँ। त्यो चाहिँ हाम्रो घरदेखि अलिक near by Botanical Garden of Geelong जान आँटेको छौँ। हामी चाहिँ पहिला बस लिन्छौँ, त्यसपछि हामी हिँड्दै हिँड्दै जानेछौँ।
हामी चाहिँ बस चढ्ने ठाउँतिर जाँदैछौँ। बस चढ्नको लागि यो चाहिँ मेलबर्न जाने मेन हाइवे हो। मेलबर्न जान्छ यो बाटो चाहिँ सरर। यता चाहिँ हाम्रो बस चढ्ने ठाउँ। आइपुग्यौँ बस स्टेसन। अब यहाँ बस कुरिरहेको। यहाँ चाहिँ हाम्रो महारानी हुनुहुन्छ। ताज लगाइदिन्छ अलि। अब बस कतिखेर आउने हो, टाइममा आउँदैन फेरि यार।
35।
अलि हाम्रो बस चाहिँ ऊ आइसक्यो है। अब टर्निङ मारेर सरर आउँछ। 5 मिनटको पर्खाइमा बस आयो। कोही छैन यार बसमा। बसमा कोही छैन, जम्मा दुईजना हामी।
हामी नै हो पहिलो कस्टमर। ह्यान्डसम भएको।
ए, हेर्दै गर्नुहोला हामीलाई। Continue continue.
यति राख्नु होला।
ल, यो चाहिँ के अरे, वेस्टफिल्ड
जिलङको सिबिडी।
जिलङ सिबिटी। हामी चाहिँ बसबाट झरेर हिँड्दै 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 जाँदैछौँ। यता रेस्टुरेन्टहरू छ।
अस्ट्रेलियाको सबसे फेमस सपिङ सेन्टर भनेको वेस्टफिल्ड हो नि त।
अँ।
यो चाहिँ प्रायः हरेक ब्रान्च पाउँछ कि, हरेक सिटीमा भनौँ न, हरेक सबर्बमा हुन्छ। अनि यहाँ पनि त्यही हो। मलाई खुसी चाहिँ के लाग्छ भने हामी त्यस्तो टाढो छैन सिबिडीबाट, त्यही हिँडेर आधी घन्टा, अनि अफकोर्स गाडीमा 5 मिनटमा आइपुगिहाल्छ। अनि त्यही हो खुसीको कुरा चाहिँ। जे होस्, जिलङ रिजनल भने पनि त्यस्तो रिजनल लाग्दैन क्या, यस्तो क्राउड हुन्छ।
त्यही हो।
क्राउड त तपाईँलाई म कतिखेर देखाउन सक्छु भने फ्राइडे स्याटरडे नाइट यो उमा आउनुपर्छ होइन। के अरे, छ्या, त्यो दुईवटा माला वेस्टफिल्डमा मैले काम गर्ने ठाउँमा।
I know baby,
ओ my God,
मलाई थाहा छ।
खतरा।
फ्राइडे स्याटरडे बेला बेलामा 8-10 जनाको फाइट पनि परिरहेको हुन्छ, रक्सी खाएर मातेर।
फाइट फाइट फाइट। त्यो एउटा इन्सिडेन्ट छ, तपाईँलाई पनि थाहा छ नि, थाहा छ नि होइन?
अँ, थाहा छ हौ, त्यही मरेको हो।
म मारेको हो कि मर्नु स्ट्याप हानेको।
अँ,
ओहो, के किनेर लाने हो?
के खानेकुरा।
एसियन
हिँड्दै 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 जाँदै र अस्ट्रेलियाको हरियाली,
सल्लाह गुरु भनेर के यहाँ गएर उफ्रिने अरे।
यता पनि पार्क, यता पनि पार्क, पार्क नै पार्क।
तर खास तर फरक छैन जस्तो लाग्छ है, सबै सामानहरू पाउँछ।
चाहिँ सल्लाह। अँ, अनि के मौसम झन्डै उस्ता उस्तै त हुन्छ नि।
उल्लाला उल्लाला
मौसम सेम सेम भएपछि खासै फरक पर्दैन कि मेरो बेबे हो।
पठाएछ फेरि।
अब चाहिँ हामी लगभग आइपुग्नु लाग्यो।
हरियो हरियो
हेर डल्लिन आँटेको। रमाइलो छैन त गाइजहरू?
साह्रै रमाइलो छ। भित्र फुल फुलेको छ कि छैन होला? I'm so curious.
यतिखेर खासै छैन होला यार फुल।
अनि यो के सल्लाह कति राम्रो देखियो, बोटहरू कति राम्रो देखियो, हो कि होइन भन्नु त?
हो, तिमी जस्तै रहेछ त पेड पनि। कति राम्रो राम्रो पेड अरे मेरो बेबीको।
यो हेर्नु न, चिन्डोहरू जस्तो छ कि।
Geelong Botanic Garden.
चिन्डो होइन, चिन्डो होइन, गान्टे मुला।
Focus of the day.
Geelong botanic garden GBG अरे। यो चाहिँ रहेको छ म्याप।
That's
टक्क भित्र गएर यस्तो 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 घुम्ने।
storm water harvester. Okay.
के के चाहिँ यसमा उ छ त?
Geelong Play Store स्पेसमा के रहेछ?
Group booking, wedding and photography event yes. Bikes, skateboards, scooter no. Ball games no.
Eastern Park.
Picnics yes. Barbecues no.
No?
Alcohol not permitted. Playground no. Dog walking on lead and pick up after dog yes.
Guided tours. ल जा।
Guided tours yes. Let's go guys.
Where are we gonna stop?
लागिन्छ हामी चाहिँ देब्रे बाटो सर र अब बोटानिकल गार्डनभित्र। कमिङ अप एट GBG अरे। GBG means botanical garden. सुरुमै रहेको छ। यो चाहिँ के हो, यसको नाम है?
कस्तो दामी हौ है।
सुरुमै रहेको छ। यो चाहिँ एकदम अजीब देखिन्छ है, एकदम राम्रो छ। यसको नाम चाहिँ पढेर सुनाइदेऊ त।
ड्रासिना डार्को अरे, ड्रागन ट्री
ड्रागन ट्री।
सही छ। यहाँ भएको क्याक्टसहरू कहाँ लिएर उखालेर लगेछ ल?
यहाँ छेउको यता हाम्रोतिर हात्तीबार भन्छ।
यो हात्ती, यसलाई चाहिँ हात्ती बारो भन्छ। मैले पनि सेम भन्न आएको थिएँ।
हात्तीबार किन होला है? यसले हात्तीलाई छेक्छ होला है, त्यही भएर हात्तीबार भनेको होला।
ल अँ, फुल फुलेकै रहन्छ हेर।
यो चाहिँ तिमी जस्तै रहेछ है। जाऊ त उभियो के
मभन्दा राम्रो छ हौ।
अलिक तिमीभन्दा पातली परेछ। यो चाहिँ हो इन हाउस।
अँ, जाने ल जान्दै बेबीलाई फेरि।
के छैन होला त्यहाँ,
वाउ, यो के हो यो? यसको नाम पनि लेखेको छ।
कतै न कतै टाँसेको छ कि नाम छैन। पर चाहिँ क्याफे छ, क्याफे।
ए हेर त, यो फुल कहिले फुल्छ?
यो त फुल त सबै डन्ठी मात्रै रहेछ यार, कहिले फुल्ने हो?
कहिले फुल्छ यार?
यता पनि डन्ठी मात्रै छ है, यता पनि पुरा छ है, पात पनि छैन। भर्खर उ गरेको रहेछ नि त, काटेको रहेछ सबै।
यो फुल्दाखेरि म आउँछु भन्छु, कहिले फुल्छ मलाई पनि थाहा छैन।
यसको फुल्दाखेरि फेरि आउनुपर्छ। अब कहिले फुल्छ भने म पत्ता लगाउँछु।
कसरी?
म आउँछु नि त बिहान हेरेर जान्छु।
ओए होइन, फुलिसकेको रहेछ नि, होइन?
फुलेर ऊ भइसक्यो कि फेरि झरेर काटिसकेको, अब फेरि फुल्छ भनेपछि योभन्दा अलिकति अगाडि, योभन्दा अलिकति पछाडि।
ऊ भइसकेको रहेछ क्या। हो
यो त नि सुकेर हेर खक्रङ्गै भइरहेछ नि।
फुल त
यत्रो ठुल्ठुलो रुख के को हो थाहा छैन होइन।
सुन बेबी, सुन।
निकाल नि त एउटा, एउटा निकाल त।
The gift of
कसले गिफ्ट गरेर?
खै 1904मा पो रहेछ त।
1904। मन त अलिकति बुढो रहेछ।
आमा, 100 वर्षभन्दा बढी भइसक्यो। अनि के को बास्ना आएको यस्तो?
फुलको बास्ना हो नि यार।
तर खासै मिठो फुलको बास्ना चाहिँ होइन। ला, गुराँस फुलिरह होला है बेबी।
छैन होला,
ब्रो, लास्ट इयर पनि त यही समयमा हामी आएको थियौँ नि त। ड्रागन मछली।
होइन त्यतिखेर हामी गर्मीमा आएको। ड्रागन
यस्तो यस्तो टाइमहरू सायद ऊ चाहिँ फुलिरह होला,
त्यो ठुलो रुख के को हो?
लाली गुराँस। साँच्ची भनेर कस्तो कति पछाडि देखेको यार।
यो त बकुल्ला हो यार। हाम्रो तरकारी खेती पनि गर्दो रहेछ यार।
उहाँ जानु लागेको साग।
उहाँ रायोको साग, ऊ त के हो यो? यो के को साग हो यो?
ल, बकुल्ला धेरै पछि देखेँ यार मैले तर
के हो यार, तरकारी पो टिप्न आउनु पर्ला त त्यहाँ।
है। केरा पनि त
त्यो केरा त कहिले फल्छ कहिले खै देख्दैन। अस्ति नै आउँदाखेरि फलेको थियो जस्तो लागेको थियो। उता पनि फुल छ।
फुल छ।
रुख हौ।
यो के पाराको रुख हो क्या, मुनि सानो छ, माथि फेरि ठुलो छ, फेरि माथि सानो छ, के को रुख हो खास थाहा छैन है।
पक्लकै हान्यो भने त। जुबिका।
चिल्ड्रेन वाइन पाल्म चिलीको रहेछ नि त यो। फेरि कस्तो अजिब बनाएको हो यो।
माटो र ढुङ्गा सँगसँगै। ल हामी त अर्कै सेक्सन पामहरू सेक्सनमा आयौँ। यतापट्टि झिङ्गीमा हो।
टक टक टकरक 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 हिँड त। ए अम्लिसो यो होइन हो त नि,
ए अँ हो त नि। यसको नाम के रहेछ अम्लिसो?
टाइगर ग्रास
अम्लिसो होइन होला, यसको ऊ आउँदैन होला।
हो बेबी। अम्लिसो यो हेर त, यो यस्तै हुन्छ कि यो बक्सीले यति खाएको भन्थ्यो, अनि त्यसपछि त्यति खाँदा खाँदै अनि स्थितिभन्दा खानु सकेन अरे, धामीले चाहिँ पुरै खाएको अरे, त्यही भएर बक्सीभन्दा धामी अलिक कडा अरे।
ओ क्याक्टस यही रहेछ।
यस्तो राम्रो क्याक्टस भनेको के हो है?
बटुवाहरू के त्यस्तो यस्तो खिचेको खिचेको। नाइस नाइस। मलाई उता छ त्यो डल्लो डल्लो सही लाग्छ क्या।
ऊ त्यो डल्लो डल्लो,
यो हो क्या,
यो डल्लो डल्लो, यसको नाम के रहेछ छैन, कस्तो खालको है यो अचम्मको।
यो नि सानो टोक्छ होला। यो फुल फुल्दो रहेछ त। हुँदा हुँदा मैले अब घिउकुमारी त फुल्नु।
कुन
यो त बाँस जस्तो छ त।
खै पात चाहिँ त्यस्तै छ, बाँस होइन निगालोको जस्तो पात छ।
ओ यी हेर्नु है लालुपाते।
लालु पाते नुग्यो भुइँतिर भन्थ्यो त नि, यो त आकाशतिरै छ त अनि कसरी भयो?
खोइ हामी धरानमा हुँदा त लालुपाते भन्थ्यो।
गीतमा त अनि त्यही हो, गीतमा चाहिँ लालु पाते नुग्यो भुइँतिर भन्ने, यो चाहिँ आकाशतिर। यता पनि इनहाउस भित्र पनि पुरा फुलकैहरू छ।
यो के हो यो माथिको?
आज चाहिँ हामी बाहिर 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 मात्रै घुम्दैछौँ
यो त होइन नि बल त।
होइन।
जुन फर्स्ट कस्टम हाउस जाने।
यता हेरो सुनसान छ अँध्यारो, यता हेरो सुनसान छ अँध्यारो। आज के होला त, आज के होला त गाइजहरू।
के भन्छ मलाई आवाजै बनाउन आएन त। ओ हिजोको जाउँ न।
यता हेरो भूत घर जस्तो र ठुल्ठुलो पातहरू, टक्क हिँड्दै हिँड्दै जाँदाखेरि त्यहाँबाट बाटो भूत निस्किन्छ। You are here, I am where, you are here, okay. यता हेरो हरियो छ, यता हेरो हरियो छ।
हरिया हरिया
यो फुलको नाम के अरे?
क्यामेलिया।
क्यामेलिया।
ओ यो हो लालीगुराँसी। ए भर्खर बर्ड लाग्यो।
क्यामेलिया
मैले भनेको नि हामी एक्ज्याक्ट सेम टाइममा आयौँ जस्तो लाग्यो।
लालीगुराँस। यो चाहिँ कुन लालीगुराँस हो?
Rhododendron white pearl, white सेतो
white, वाइट अरे, यो चाहिँ सेतो है। अब क्यामेलिया क्यामेलिया छ यार। यो पनि लालीगुराँस हो।
हो।
यो चाहिँ वाइट नै, लोडर्स वाइट
रोडोडेन्ड्रन लोडस वाइट। यो चाहिँ वाइट अरे, त्यो चाहिँ पर्लवाला।
पर्ल।
ए मेबी हामी सेम टाइममा आयौँ कि पिङ्क कलरको त फुलिरहेको छ।
यो नि लालीगुराँस नै हो।
हामी यही त खिचेको नि फोटो।
यो चाहिँ क्यामेलिडी रोहन अरे।
अब एक दुई हप्ता फुल्छ होला है, भर्खर बर्ड लाग्दो रहेछ।
यो चाहिँ निगालो होइन, यो त के हो यो?
Dragon bamboo.
Bamboo, sweet dragon bamboo.
अबे स्विट। ओ बेबी,
यो लाली गुराँस, यो चाहिँ कुन चाहिँ लाली गुराँस अरे? रेस मोसन, यो चाइनाको हो अरे। यो चाहिँ कयो फुलेको
न्यू डिजाइन, न्यू कलर। मैले यो कलरको लागि गुराँसै देखेको छैन।
हो र? यसको नाम
त्यो त क्यामेलिया, त्यो पनि क्यामेलिया।
यो त होइन,
यसको बोर्ड नामै छैन।
किन नाम नराखेको होला है? यसको नरा नै गरेको छैन।
अँ
हेर्दा चाहिँ राम्रो छ कि, तर यसको नरा नै गर्नु बाँकी रहेछ साथीहरू।
त्यो त कस्तो पिङ्क पिङ्क व्हाइट व्हाइट।
यो चाहिँ के हो यो?
यो पनि क्यामेलिया हो। यो चाहिँ खोल्को नि त।
यो क्यामेलिया होइन, यो चाँप भन्छ हाम्रोतिर
यही हो चाप भनेको।
जस्तो लागेको थियो, हेर्दा त त्यस्तै छ त नि। स्नेक हुनसक्छ हो,
हुँदैन त नि।
मिचेलिया भनेको चाँप त हो नि, स्विट मिचेलिया,
यो चाप के गर्नु
चाइना हिमालय। थाहा भएन, एउटा फुल मात्रै हो कि। यसको बास्ना राम्रो हुन्छ, मिठो हुन्छ।
बेबी? तपाईँले त्यो सेतो सेतो खालको त्यो भनेको होला, यो होइन हौ।
यो चाहिँ ऊ रहेछ, ब्राउज टेनी। यो पनि भर्खर कोपिला लाग्दैछ, कहिले फुल्ने हो थाहा छैन।
हो, यो ऊ जस्तो छ, इन्द्रकमल फुलको जस्तो बास्ना आइरहेको।
के यो चाँप हो? हो, ऊ त्यो मिचेलिया सिल्भर क्लाउड अरे यो चाहिँ।
हेर्नु न,
यो चाहिँ के पाराको फुल हो? यसको नाम के छ? पछाडिपट्टि छ, उता अगाडि।
छैन अरे।
यो फुल अजीब छ यार,
यो होइन, उता
अजीब अजीब फुल छ यार।
नछुनु त भनेको छैन होला नि।
के थाहा त बा, अगाडि भनेको छ।
यहाँ अर्को पनि रहेछ, दुइटा बोट रहेछ।
सेम सेम। यहाँ नाम हेरौँ न त नि, त्यो अगाडि
होइन, यो अलिक डिफ्रेन्ट हो क्या र।
जेन नाम त हुन्छ नि त। के हो? म्याग्नोलिया, म्याग्नोलिया एसपी अरे। यो भर्खर हालेको रहेछ 2025मा।
म त कस्तो सुत्नु मन लाग्यो यो फुलले।
ऐ नसुत, ठुल्ठुलो रुख के को होला है यो?
बस्दिउँला।
नबसौँ। यो फेरि कस्तो रुख हो यार? हेर हेर, आँखै आँखा छ यार यो रुखको त, आँखै आँखा छ है। के हो यो? आइलेक्स कुसानोई, ताइवानको रहेछ नि त नि। ताइवान भनेको कहाँ पो? चाइना होइन? होइन, ताइवान भनेको अहिले छुट्टै छ, त्यही भएर त्यहीँको नामै रहेछ क्या, त्यही भएर।
तिम्रा बुढा यस्ता उस्ता, मेरा बुढा यस्ता उस्ता, तिम्रा बुढा कस्ता,
अनि
फुल फक्दै झै जस्ता लाग्छन् मेरा उनले हाँस्दा।
वा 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 वा, टिङ टिङ। अनि
बिर्सेँ गीतै। हामी टोइलेट जाने।
किनभने कलिल तामालाई सोध मामालाई
कलिलो तामालाई सोधन मलाई छेउ न आऊ छेउ न आऊ।
टक हिँड्नु त
कसरी कसरी
ठिनिप ठिनिप ठिमिप ठिमिप। ओ वा वा, ताली। ल ल ल ल, फाइनल कन्टेन्ट होइन, भकिम्रो भकिम्रो जस्तै रहेछ तर गाइस हेर्दाखेरि चाहिँ है, रक्क तर होइन नि। तर म चाहिँ भोक लागेर त रिगटा छुट्न थाल्यो यार, के भएको होला साँच्ची कसम चाहिँ मैले ढाँटेको होइन।
तपाईँले भर्खर भोक लाग्यो भनेको होइन, अनि ठाउँ ठाउँ त लडी नै जाने भोक लाग्छ।
अब एकचोटि रिगटै छुट्ला जस्तो कसम चाहिँ, तर ढाँटेको चाहिँ होइन। ओ
हामीलाई त भोक लाग्यो भने बिस्तारै बिस्तारै भोकको लेभल बढ्दै पो जान्छ त हौ।
अचानक हुन्छ म त। यो चाहिँ के आइएम हो,
M
I'm यही यहाँ रहेछ नि त यसको बारेमा।
To find more, you can scan it there.
IM 2021 material cost concrete. Scan पनि गर्नुपर्दो रहेछ यार, स्क्यानर पनि राखिदिएको हुन्छ हौ सबै यार, के हो भन यस्तो। मेरो पनि अब डिटेल उ गरेर मेरो निधारमा स्क्यानर राखेर हिँड्नु पर्ला यार, टक्क स्क्यान गर्नु लाउने थाहा भइहाल्छ टक्क।
यिनीहरू यो पानी छिर्किनेहरू ठाउँमा कस्तो मजाले राखिदिएको, पानी छर्किनेहरू क्या।
पानी छर्किने होइन नि बेबी, यो लाइट हो। लाइट हो नि बेबी। रमाइलै छ है गाइजहरू, जे होस् अब यो भिडियोमा भन्दा पनि अन्त चाहिँ पुरा होइन, रियालिटीमा भन्दा भिडियोमा राम्रो हुन्छ, तर यहाँ चाहिँ अलिकति भिडियोमा भन्दा पनि रियालिटीमा राम्रो छ है। त्यही भएर सबैजना आउनु होला एकचोटि, नेपालमै भए पनि इन्डियामै भए पनि संसारको जुनसुकै देशमा भए पनि यो अस्ट्रेलियाको यो जिलङ सिटीको यो बोटानिक गार्डनमा चाहिँ सबैजना आउनु होला, एकचोटि चाहिँ आउनु होला।
आउनुहोस्, रिल्याक्सेसन।
यसरी रिल्याक्स गरेर बस्न पाइन्छ।
यो कस्तो राम्रो राम्रो देखिएको के ट्रीहरू कस्तो राम्रो देखियो।
राम्रो छ यो रुख, हेर के रुख हो यार, यति राम्रो, यति राम्रो, यति ह्यान्डसम त म पनि थिएन यार।
सल्लाहको हो नि त्यो। म पनि
गोलो बनाएर पुरा यत्रो यो सिमलको रुख जस्तै छ त नि,
मलाई होइन बेसारको रुख, ए मसला
मसलाको रुख। बेसारको चाहिँ कहिले यत्रो रुख हुन्छ।
मसलाको रुख बेसार भन्नु पठाएछु नि।
नि कस्तो त नि नि यो के हो यो यिनीहरू
झ्याप्ले रुखहरू भन्ने धुपी जस्तो छ हौ त्यो, धुपीको एक प्रकारको।
झ्याप्ले रुख यो, पक्की बाटो मात्रै हिँड्ने हो मेरो बेबे। भित्र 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 के के को फुल छ भने सर्पहरू पनि हुन्छ यहाँ त। स्नेक, फेरि स्नेकले टोक्यो भने डस्यो भने त फेरि पिक्लिकै हुन्छ। टक्क ठाउँ।
हामी यहीँ आइसकेको।
ए क्याफे आइपुगेछौँ हामी त क्याफे।
हे भगवान्।
अब चाहिँ बल्ल भोक लागेको मेटिने भयो। पहिला हामी यताबाट छिरेर आएको थियौँ है, चाहिँ नगएको ठिकै छ, राम्रै छ। मोसेस क्याफे पनि बन्द भएछ साथीहरू, भोकले म चाहिँ मर्ने लागेछ, मेरो बेबीले घर पनि लाँदैन,
कुलुक्कै ढालिदिन्छु अनि आँचीलाई उयो पर
भोक लागेर। कति छिटो क्याफे बन्द भएको यार।
73 हो कि I believe.
अब कहाँ खाने होला त?
यतापट्टि रेस्टुरेन्ट आउँछ त।
गुडिया जस्तै छ यार बच्चाहरू
त्यो गर्नु हुन्छ नि।
पनि। निस्किने हो, भोक लागेको बेलामा धेरै बस्दैन हामी।
ल यो धुसुल के अरे
धुसुर होइन हौ,
यस्तो त हुन्छ नि, के भन्छ धुसुरे।
धुस्रे धुसुरे भन्छ तर धुस्रे होइन यो। यो चाहिँ हो दामी रुखी, म जतिकै अग्लो रहेछ।
ए यसको रुखहरूको पात कस्तो यस्तो क्रस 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 भएको है।
खोइ
सरी
क्रस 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 भएर म जतिकै अग्लो भएछ।
सरी,
लाग्यो अब चाहिँ निस्किने, भोक पनि लाग्यो, म थरथर काम लागिसक्यो है। क्याफे पनि बन्द रहेछ।
यो मान्छेले
अब चाहिँ यस्तै हो,
भ्लग बनाएको हो कि आफ्नो पीडा सुनाउनलाई?
पिटा नै हुन्छ भ्लगमा।
पीडा सुनाउनलाई भ्लग बनाएको हो।
You are here, I am going to Pet Puja.
पेट पूजा गर्नलाई अलिक टाढो जानुपर्छ।
ल गाइजहरू, हाम्रो चाहिँ अब बोटानिक गार्डनको अन्तिम अन्तिम भइसकेको छ। हामी चाहिँ निस्किँदैछौँ है। टक्क यो चाहिँ निस्किने बाहिर हो। हुन्छ, यहाँ देख्न सक्नुहुन्छ भोकको पीडित र एउटा खुसियाली अनुहार लिएर मेरो भोकमा रमाइरहेको मेरो बेबीको अनुहार हेर्नु सक्नुहुन्छ, हाँसिरहेछ।
लाज शरम के खाऊँ भने यो डालीहरू भाँचेर खानु।
म के हो, गोरु हो।
आफ्नो चाहिँ आँखा चिलाएर के पसिगयो।
अब हामी चाहिँ बोटानिक गार्डनको भिडियो यहीँ अन्त्य हुँदैछ साथीहरू। सबैजनाले मजाले हेरिदिनु होला, फुलहरूको नाम सुनिदिनु होला, अनि त्यसपछि के के थियो कमेन्ट गरिदिनु होला,
सजेसन दिनु होला, भोक नलाग्ने भोक कसरी अलिकति उ गर्ने, सस्पेसन गर्ने।
सजेसन दिनुहोला। नेक्स्ट टाइमदेखि गोजीमा खानेकुरा बोकेर हिँड्ने छु अवश्य पनि। निस्किसक्यौँ बोटानिक गार्डनबाट। अब चाहिँ हामी खानेकुरा खानुलाई, खाजा खानुलाई जाने हो रेस्टुरेन्टतिर। अनि आजको भिडियो चाहिँ यहीँसम्म मात्रै गाइजहरू।
कति साह्रो सर हावा आएको मेरो आँखा।
सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला, नयाँहरूले सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्टमा सजेसन दिनु होला। अन्तिममा
Thank you so much.
thank you so much.
Share, subscribe, like गरिदिनुहोस्।
See you next video everyone.
धन्यवाद।
Bye bye.
Tata.